घरको परिभाषा अलग अलग हुन सक्छ, तर केवल झ्याल ढोका अनि भित्ताहरूले घरलाई घर बनाउँदैनन्। घरले त आनन्द दिन्छ अनि हामीलाई शान्तपन प्रदान गर्छ। अनि त्यो शान्तपनमा गाउँले परिवेश, पुरानो नेवारी बस्ती अनि पुरानो इतिहास झल्किन्छ भने त झनै गजब भइहाल्यो। आजको यो भिडियोमा यही ऐतिहासिक गाउँमा रहेको एउटा फार्म हाउस हामी हजुरहरूलाई घुमाउनेछौँ र यसको सम्पूर्ण जानकारी पनि दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। कलङ्कीदेखि जम्मा 20 किलोमिटर पर रहेको यो ठाउँ जानको लागि आफ्नो सवारी साधन नभए पनि विकडेजमा पिक एन्ड ड्रपको व्यवस्था पनि रहेछ। चितलाङ बागमती प्रदेशको मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अवस्थित एक प्राचीन नेवारी बस्ती हो। काठमाडौँबाट नजिकै भएकोले धेरैजसो मान्छेहरूको रोजाइमा पनि पर्ने गर्छ चितलाङ गाउँ। हामी यहाँ पुगेर फार्म हाउसमा सामान राख्छौँ अनि यहाँको फेमस वाइन फ्याक्ट्री जान्छौँ वाइन टेस्टिङको लागि।
नमस्कार, म राजु नेपाल। म चाहिँ यही चितलाङ गाउँको बासिन्दा। यो हाम्रो चितलाङमा चाहिँ नि परापूर्वकालदेखि नै धेरै नासपाती, भुइँ स्याउ अनि आलु पखडा अति नै फल्ने, तर त्यसको खासै व्यावसायिक उत्पादन केही पनि नभएको भएर अब यसलाई चाहिँ सदुपयोग गरौँ भनेर अब के गर्ने भन्दाखेरि वाइनै ठिक होला भन्ने विचारले मैले चाहिँ यो तीन थरी फ्लेभरमा हाम्रो यही भेगको कुलेखानी, टिस्टुङ, पालुङ, फर्पिङ अनि यो चितलाङको यो तिनवटा फ्रेस फ्रुटहरूलाई समेटेर तिनवटा वाइन उत्पादन गरेको छु। यो चाहिँ नि टोटल्ली यो फ्रेस जुस, फ्रेस फ्रुट जुसबाटै बनेको हो। यदि तपाईँहरू कुनै बेला चितलाङ आउँदै हुनुहुन्छ अथवा एकचोटि आउनलाई म अनुरोध गर्छु। आउँदाखेरि चाहिँ यो हाम्रो एउटा लोकल प्रोडक्ट चाहिँ नि खाइदिनु होला, यसको टेस्ट गरेर यसको प्रतिक्रिया दिनु होला, ताकि अब अझ यसलाई अझै कसरी राम्रो गर्दै जान सकिन्छ भनेर चाहिँ नि भन्न चाहन्छु। यसको प्राइस चाहिँ अहिले हामीले अलि सानो क्वान्टिटीमा उत्पादन गरे भएर अलिकति यसको चाहिँ नि कस्ट अलिकति हाई पर्न आएको छ। अब तपाईँहरू यहीँ आएर लिनुहुन्छ भने चाहिँ नि अनि हामीले अलिकति यहीँको जुन हामीले बजारमा त्यो उसलाई दिने प्राइस चाहिँ घटाएर हामीले 1000 रुपियाँमा दिन्छौँ। र यदि टेस्ट गर्न चाहनुहुन्छ भने यो तीन थरी फ्लेभरको अहिले हामीले यो हाम्रो टेस्टिङ जुन एरिया छ नि, यो टेस्टिङ एरियामा आएर गर्नु हो भने 200मा हामीले तीन थरी टेस्टिङ गराउँछौँ अनि पर ग्लास चाहिँ नि 290मा हामीले दिइरहेछौँ।
वाइन टेस्टिङ गरेपछि बाख्राको चिज पनि चाख्नै पर्यो। चितलाङ पुगेर यहाँको चिज चाखिएन भने त चितलाङ गएको मतलब नै हुँदैन। फेरि नेपालको यो एकमात्र बाख्राको चिज उत्पादन गर्ने कारखाना हो। स्थानीय तथा बाह्य पर्यटकहरूको रोजाइमा पनि पर्ने गरेको छ यो ठाउँ। हामी एकैछिन त्यहाँ पुगेर चिज र वाइन टेस्ट गर्छौँ अनि फार्म हाउसतर्फ लाग्छौँ। साँझमा यो फार्म हाउस झन सुन्दर देखिँदै थियो। थप सुन्दरता भने वरपरका घर, साँझको शान्तपन अनि चराचुरुङ्गीको आवाजले थपिदियो।
प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाको संयोजनको झल्को दिँदै थियो यो ठाउँले। यो ठाउँको वरपर जताततै खेती गरेको देख्न सकिन्छ। यहाँको स्थानीय क्षेत्र लगायत काठमाडौँ उपत्यकामा पनि यहाँबाट बन्दा, काउली, मुला र अन्य धेरै प्रकारका तरकारीहरू ठूलै मात्रामा आपूर्ति गरिने रहेछ।
Saw you paint a picture of a face that wasn't even close to mine. I know I shouldn't be in love, but it's so hard to move on. You haven't changed, you've stayed the same. But if you did, I'd still love you anyway. I'd give you the world like I promised I would, even though you wouldn't do the same. I'd give you the world like I promised I would, even though you wouldn't do the same.
So welcome to the brand new episode. अहिले हामी कहाँ छौँ भने हामी चाहिँ चितलाङ फार्म हाउसमा छौँ। मैले तपाईँलाई ड्रोन सट्सहरू देखाइसकेँ। इभिनिङको माहौलमा यस्तो बबाल, यहाँको वरपर लगभग लगभग प्रायः सबै होमस्टे, होटल्स र रिसोर्ट्सहरू भएको कारणले गर्दा यस्तो बबाल यहाँको परिवेश माहौल छ। अनि साँझमा त यस्तो एस्थेटिक नै देखिन्छ होइन। हामी चाहिँ चितलाङ फार्म हाउसमा छौँ। हामी अघि आउने बित्तिकै हामी फार्म हाउस छोडेर हामी एकैछिन के गऱ्यौँ भने हामी वाइन फ्याक्ट्री गयौँ वाइन टेस्टिङको लागि। चितलाङ वाइनरी, यहीँको लोकल प्रडक्टबाट बनाइने वाइन त्यहाँ पाइन्छ, टेस्ट गर्न पाइन्छ, कोसेलीको रूपमा घर लान पाइन्छ। हामी त्यहाँ पनि एकछिन छिर्यौँ त्यसको एक्सप्लोरेसन गर्नको लागि। त्यसपछि थोरै पर, यही हाम्रो फार्म हाउसको थोरै पर चिज फ्याक्ट्री पनि छ, गोट चिज, बाख्राको दुधबाट चिज बनाइन्छ, त्यहाँ पनि गयौँ। अब बाँकी सातधारा भन्ने ठाउँ छ, भोलि बिहान त्यसको एक्सप्लोरेसन हाम्रो बाँकी नै छ। तर अहिले साँझको माहौल जमाउनलाई यो सुन्दर परिवेशमा आज खासै घाम पनि लागेन, मौसम पनि चिसो चिसो, माहौल पनि चिसो चिसो, त्यही भएर हामी आगो बाल्दैछौँ, बार्बिक्यू गर्छौँ एकछिनमा। अनि यसको माहौल, यसको परिवेश, तपाईँ यो ठाउँ चाहिँ खासमा as a group, as a couple यो ठाउँ पुरा तपाईँले घर लिन मिल्ने अवस्था छ यसको। हामी साथीभाइ आएर चाहिँ आज यहाँ छौँ। अब यस्तै नै तपाईँहरू पनि ग्रुपमा आएर साथीभाइ आएर यो ठाउँ तपाईँको परिवेश, आँगनको परिवेशमा छौँ हामी। आगो बाल्दैछौँ, एकछिनमा बार्बिक्यू गर्छौँ, डिनर हाम्रो तलै रहन्छ होइन। सो साँझको माहौल ओभरअलमा भरपाई हामीले गर्दै नै छौँ, तर अब हामी कसरी के प्रोसेसमा इन्जोय गर्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ हजुरलाई देखाउँछौँ। अनि त्यसपछि बिहानको माहौलमा यो गाउँले परिवेश, किनकि चितलाङ भनेपछि गाउँको माहौल छ, यो परिवेश हामी तपाईँहरूलाई देखाउँछौँ। अब सो स्टे ट्युन्ड, चियर्स। साँझ बिस्तारै रातमा परिणत हुँदै थियो। स्न्याक्स पनि तयार थियो। आगो बालेर बार्बिक्यूको तयारी गर्यौँ हामीले। यतिको गजबको माहौलमा साथीभाइको साथ छ भने त बार्बिक्यू गर्नै पर्यो। फेरि बार्बिक्यू गरेर खाना खायौँ अनि यो फार्म हाउसको रातको रङ्गीन माहौल हेर्दै रातलाई बिट मार्यौँ हामीले।
बिहानी पख यहाँ चराहरूको मजाको आवाज सुन्न पाइने रहेछ। जङ्गल नजिकै रहेकाले यहाँ चराहरूले गुन्जायमान बनाउँछन् यो ठाउँलाई। यो सँगै रातभरि पानी परेकाले गर्दा बिहानी पखको माटोको सुगन्धले पनि अलग मिठास थप्दै थियो। हामी एकैछिन यहाँ कफी बनाएर कफीको लाभ उठाउँछौँ।
So good morning from Chitlang farm house. अहिले चाहिँ हामी आफैले किचन छ यहाँभित्र, हामीले त्यसमा रातो पानी तताएर पनि खायौँ, हामीले आफैले कफी बनाएर खाइरहेछौँ। र एज you can C यस्तो बिहानको यस्तो चिसोपन, यस्तो अति बवाल माहौल छ यहाँनिर चाहिँ होइन। अनि प्लस हिजो राति हामी यहाँनिर बार्बिक्यू गर्दै गर्दा हामीले डिनर सिनर खाने बेलामा चाहिँ मजाले पानी पऱ्यो कि, त त्यो पानी परेको भएर पनि आजको यो माहौल चाहिँ बिहान बिहानको एकदम चिसो छ। स्टिल पानी पर्ने सम्भावना छैन कि, पानी एक दुईवटा छिटा हानिरहेछ। अनि तर यो ठाउँ चाहिँ अब यतापट्टि सबैतिर पहाडहरू छ अनि प्योर टिपिकल नेपाली बस्ती भनौँ न, पुरानो शैलीको घरहरू चितलाङ खासमा त्यसकै लागि पनि फेमस छ। अनि त्यो घरहरूको माहौलको बिचमा यता खेतबारीको बिचमा चाहिँ यो फार्म हाउस छ कि। अनि ट्रुली फार्म हाउस भनेको फार्महरूको बिचमा छ भन्ने एउटा पोइन्टलाई पनि यसले भ्यालिड रूपमा चाहिँ जस्टिफाई गर्छ। अब हामी एकछिन यसको परिवेश हामी डुल्छौँ। हिजो हामीले वाइन टेस्टिङ गऱ्यौँ, गोट चिज गऱ्यौँ, अब एक दुई ठाउँमा अरू ठाउँमा जानुपर्ने छ हामी आज यसकै परिवेशलाई लिएर। एकछिनपछि ब्रेकफास्ट पनि गर्छौँ। सो अहिले भने हामी कफी इन्जोय गर्छौँ। माहौल यही छ हाम्रो।
परिवेश भएर पनि यो ठाउँ आफैमा सुन्दर देखिन्छ। होहल्ला छैन यहाँ। काठमाडौँबाट नजिकै परिवार तथा साथीभाइहरूसँग समय बिताउनको लागि एकदम गजबको छ यो ठाउँ। हामी पुग्न साथ यहाँको स्टाफको आतिथ्यताले मनै जित्छ। यो फार्म हाउसले परम्परागत आकर्षण र आधुनिक आरामको उत्तम मिश्रण प्रदान गर्दछ, जसले गर्दा यसलाई सहरी जीवनको कोलाहलबाट टाढा एक आदर्श रिट्रिट बनाउँछ। यसको इन्टेरियर र रुमहरू पनि गजबको एस्थेटिक र आरामदायी छन्। हामी एकैछिन यहाँको परिवेश निहाल्छौँ अनि लाग्छौँ सातधारातर्फ।
सो यो चाहिँ हाम्रो चितलाङको एकदम ऐतिहासिक ठाउँ भनौँ न। चितलाङ तपाईँ वरपर घुम्न आउँदै हुनुहुन्छ या बाटो परिरहेको छ भने यो सातधारा चाहिँ आउन सकिन्छ। अब यसको चाहिँ ठुलै मूल्य मान्यता पनि छ यहाँ चितलाङको लोकल स्थानीय बासिन्दाहरूमध्ये, लोकल स्थानीय बासिन्दाहरू माझमा होइन। अनि आएको बेलामा यो चाहिँ यस्तो जङ्गलको बिचमा पिसफुल छ, तपाईँहरूले चराको आवाज, झ्यालगिरीको आवाज सुन्न सक्नुहुन्छ। माहौल पनि राम्रो, चिसो चिसो माहौल छ, चिसो चिसो मौसम छ। यहाँ भित्र आउँदा छुट्टै एउटा ऊर्जा पनि आउँछ क्या। सो आ बेलामा चाहिँ यो एउटा सातधारा नजिकै छ चितलाङ मेन हाम्रो होटल रिसोर्ट्सहरू हुने ठाउँबाट अलिकति यसो 10 मिनट्स जस्तो वाकिङ डिस्टेन्समा तपाईँहरू यो आउन पाउनुहुन्छ। आएर आफूलाई यो ठाउँमा एकदम रिल्याक्सेसन गर्न पाइन्छ भनौँ न, आनन्द आउँछ, छुट्टै खाले पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स आउँछ। यो ठाउँ चाहिँ तपाईँहरू चितलाङ आएको बेलामा अथवा यदि चितलाङ फार्म हाउस आउँदै हुनुहुन्छ भने यो ठाउँलाई चाहिँ नछुटाउनु होला। यसो आ बेलामा त्यहाँबाट नजिकै छ, फुर्सद मिलाएर बिहान ब्रेकफास्ट खाइसकेपछि या बिहानै आफ्नो मर्जी जे छ तपाईँहरूलाई यो ठाउँमा चाहिँ आउनु होला है त। So cheers. So अहिले चाहिँ it's a breakfast time होइन। अनि हामीले चाहिँ यो एकदम प्राकृतिक माहौल छ, घाम ला छैन, पानी परेर चिसो चिसो माहौल छ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ नि त। सो हामी अब ब्रेकफास्टको माहौल छ, जहाँ गयो नि जस्तो सुकै अवस्था भए पनि, गर्मी भयो नि, जाडो भयो नि, पानी पऱ्यो नि नपऱ्यो नि, चिया फेरि हामीलाई जरुरत छ, चिया जहिले पनि चाहियो। सो यहाँ चिया छ, यहीँको लोकल दुधको चिया। त्यसपछि हामीसँग ब्रेड छ एज you can C. त्यसपछि हामीसँग अम्लेट भयो, ससेज भयो, आलु फ्राई छ, अनि बटर र यहाँ जाम छ। जाम चाहिँ यहीँको लोकल आरु पखराको, आरु बखडा नि भन्छ कसैले, आरु पखडा नि भन्छ कसैले, मिलाएर बुझ्नु होला। आरु पखराको यहीँको लोकल्ली होममेड जाम। सो अब हामी यो ब्रेकफास्टको माहौल इन्जोय गर्छौँ, यसको परिवेश इन्जोय गर्छौँ। बाबा जामले जो फ्लेभर दियो नि, म खासै जाम नखाने मान्छे हो, त्यही पनि लोकली कुनै ठाउँमा आएर चाहिँ यस्तो टेस्ट गर्नु मजा आउँछ। बाई।
चितलाङ फार्म हाउसको हाम्रो बसाइ निकै आरामदायी रह्यो। समग्रमा भन्नुपर्दा सोचे भन्दा पनि बढी अविस्मरणीय अनुभव मिल्यो हामीलाई। यदि काठमाडौँ वरपर शान्त ठाउँ खोज्दै हुनुहुन्छ भने चितलाङ फार्म हाउसलाई हजुरहरूले रोज्न सक्नुहुन्छ। गाउँले परिवेश, शान्तपन अनि थप आनन्दित पारिदिन्छ हामीलाई यो घरले। घरबाट पर रहेर पनि घर जस्तै महसुस भयो हामीलाई। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.
Whispers of the breeze, secrets unfold. It's you that I need, it's you that I want. When the world gets cold, it's you and me. When the sun comes back, you'll see. Oh, dandelion, the